युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा तपाईहरुले सोध्नु भएको प्रश्नको एन्सर लिएर आइसकेको छु र तपाईहरुले सोध्नु भएको क्वेसनको एन्सरहरू चाहिँ म दिने कोसिस गर्नेछु। यहाँनिर एसएमएचएल 827 को बाई छ, कहिले पुग्ला कि लसमा सेल गर्नु पर्ला भन्नुभएको छ। एसएमएचएल सुप्रमादी। अब यति महँगोमा बाई गरिसकेपछि त अब तपाईले अहिले यसलाई सेल गर्नु भनेको झन् तपाईको बेवकुफी हुन्छ। 800 भनेको त यहाँ माथि नै हो। त्यो कारणले गर्दाखेरि अब अहिले तपाईले यसलाई सेल गर्नु भनेको त तपाई धेरै लसमा सेल गर्नु। त्यसैले तपाईले यसलाई सेल गर्ने भन्दा पनि होल्ड गर्नुले नै तपाईले जित्नुहुन्छ भोलिको समयमा। बरु अब घाटा भइगयो होइन, अब घाटा भइसकेपछि अब होल्ड गर्नु बाहेक अरू अब तपाईसँग उपाय हुँदैन क्या। अब यत्रो अब सामान्य 2-4% लस हो भने तपाईले अब स्टप लस गर्दा पनि ठिकै हुन्थ्यो, तर अब यति ठुलो तपाईको लस भइसकेपछि त अब त तपाईले यसलाई होल्ड गर्नु नै तपाईको लागि एकदमै उपयुक्त हुन्छ। र अहिले जुन यो कम्पनी यहाँनिर करेक्सनमा आएको छ, एकदमै सपोर्ट जोनको एरियामा आएर बसेको छ। अब यसले एउटा सपोर्ट जोन पुरा गरिसकेपछि अथवा चाहिँ सपोर्ट जोन पुरा गरेर यसले एउटा साइडवेज क्रिएट गर्न सकेको खण्डमा भोलिको दिनमा यसले तपाईलाई भोलिको दिनमा चाहिँ माथि जान सक्ने चान्सेसहरू बढ्दै जान्छ। यहाँ साइडवेज प्याटर्न क्रिएट गर्न चाहिँ खोजेको छ, तर यो कतिको सम्भव हुन्छ भन्ने कुरा हो होइन। किनभने तपाईको कन्टिन्युसली अब यहाँबाट सुरु भएको डाउन ट्रेन्ड, त्यसपछि त्योभन्दा यो तल डाउन भयो हैन, यहाँ हेर्ने हो भने त्यसपछि अझै यहाँबाट पनि तलतिर तपाईको डाउन भएर आएको छ हैन। अब योभन्दा अहिलेको लो यो एरियामा बनेकोले गर्दाखेरि अब यो लोलाई ब्रेकआउट गरेर जान्छ या अझै योभन्दा पनि लोवर लो बनाउँछ भन्ने कुरा चाहिँ मुख्य कुरा छ। त्यसैले अब तपाईले यसलाई लसमा बेच्ने चाहिँ तपाईको लागि बुद्धिमानी हुँदैन। अब सकिन्छ भने अब कति घट्छ, अब यो एरियामा सपोर्ट लिएर माथि जान खोज्छ भने तपाईले अलिकति एकुमुलेट गर्दा राम्रो हुन्छ। अब तपाईले एकुमुलेट गर्दाखेरि चाहिँ तपाईको लस छिटो रिकभर हुने चान्सेस रहन्छ। किन भन्दाखेरि अहिले बजार बिस्तारै बिस्तारै अब बुलमा जाने तर्खरमा भएको कारणले गर्दाखेरि बुल बजारमा हामीले एकुमुलेट गर्दाखेरि हाम्रो लस छिटो रिकभर हुने चान्सेस रहन्छ। त्यसैले अलिकति समय मिलाएर तपाईले अलिक यो 550 को एरियामा टिक्न सक्छ अथवा यसमा अलिकति साइडवेज, अलिक लामो समय साइडवेज बनाएको खण्डमा भनौँ, यसरी यहाँ वरिपरि साइडवेज बनाएर माथि ब्रेकआउट गर्न खोजेको खण्डमा यसमा तपाईले एकुमुलेट गर्नुभयो भने चाहिँ अझ छिटो तपाईको लस चाहिँ रिकभर हुने चान्सेस रहन्छ। नत्र भए तपाईले अब एकुमुलेट गर्ने एउटा त्यस्तो तपाईसँग छैन भने होल्ड गर्नु तपाईको लागि बेटर हुन्छ। घाटामा बेच्ने काम चाहिँ मूर्ख हुन्छ भन्ने मलाई लाग्छ है। भट्ट छेत्रीजीले नमस्ते, साहसको राइट सेयर आउने कुरा थियो तर थाहा भएन, अलिकति भन्नु न भन्नुभएको छ। साहसको अब राइट सेयर तपाईले सिम्पली कम्पनीको वेबसाइटतिर पनि गएर हेर्न सक्नुहुन्छ है। साहस को राइट सेयर आउने कि नआउने भन्ने कुरामा तपाईले अब जस्तै सिम्पल्ली तपाईले अब यो यस्तो खालको कम्पनीहरूको बारेमा अध्ययन गर्नको लागि तपाईले विभिन्न वेबसाइटहरू, कम्पनीको वेबसाइटमा गएर पनि तपाईले अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै यसरी न्युज साइटहरूमा पनि दिइराखेको हुन्छ हैन। जस्तै यो राइट सेयर आउने कुरा चाहिँ सम्भवतः रहेछ यसको है। तपाईले हेर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ। क्यास डिभिडेन्ड पश्चात चाहिँ तपाईको यसले चाहिँ राइट सेयर दिने भन्ने कुरा रहेछ है। साहसको राइट सेयर आउनेछ है। यहाँ 2025 11/11 भनेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। साहसको चाहिँ विशेष गरेर राइट सेयर चाहिँ 100% राइट सेयर चाहिँ आउने भएको छ है। सो तपाई त्यसको लागि तयार रहनुहोला।
अर्को चाहिँ आरएचजिसिएलको टार्गेट कति हो भन्नुभएको छ। यो मैले भनिसकेको जस्तो लाग्छ है यसको विषयमा। तपाईँहरूले भिडियो पुरा हेर्नु पर्यो। मैले हिजोको भिडियोमा नै यो आरएचजिसिएलको चाहिँ टार्गेट कति हो भन्ने कुरा भनिसकेको छु। तथापि हेर्न सकिन्छ है, भिडियो पुरा हेर्नुहोला। तपाईँहरूको प्राय मैले सबै क्वेसन्स, सबै प्रश्नहरू चाहिँ मैले लिइराखेको हुन्छु। यो राप्ती हाइड्रोको चाहिँ तपाईँको अहिलेको टार्गेट भनेको चाहिँ अब अहिले ब्रेकआउट गरेको यसले 280को लेभल हो होइन, 280 अथवा 278 भन्दा पनि केही फरक पर्दैन। अब यसलाई यसले ब्रेकआउट गर्यो, अब यो बिचमा यो करेक्सन आयो भने यही 280को एरियालाई सपोर्ट बनाउनेछ। नेक्स्ट टार्गेट भनेको चाहिँ अब यसको टार्गेट भनेको चाहिँ तपाईँले हेर्नुहुन्छ भने 350देखि 360 65 चाहिँ अर्को टार्गेट हुनेछ। यसरी चाहिँ तपाईँले आफ्नो टार्गेट सेट गर्नुहोला है आरएचजिसिएलको। त्यसपछिको नेक्स्ट टार्गेट भनेको चाहिँ तपाईँको 440को टार्गेट तपाईँले यसमा देख्न सक्नुहुन्छ आरएचजिसिएलमा है। राप्ती हाइड्रोमा चाहिँ अब अहिले यो बल्ल ब्रेकआउट गरेको छ 280लाई। अब यसमा एउटा सामान्य करेक्सन अथवा साइडवेज बन्न सक्छ होइन माथि जानको लागि। त्यसपछिको नेक्स्ट टार्गेट तपाईँको चाहिँ 350, फर्स्ट टार्गेट 350 360 हुनेछ। त्यसपछि अर्को 400देखि 440 चाहिँ यसको अर्को टार्गेट हुनेछ है। एनआरएन र यसको मैले कुरा गरिसकेको जस्तो लाग्छ, यो एनआरएन अनि त्यसपछि उसको पनि मैले तपाईँहरूलाई भनिसकेको छु है। नन लाइफ किन्दा नन लाइफ किन घटिरहेछ अनि एसजिआइसी हेरिदिनु न भन्नुभएको छ। नन लाइफहरूमा लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्समा अलिकति अब एकचोटि र्याली पनि आएको हो नन लाइफ इन्सुरेन्समा त्यसको कारणले गर्दाखेरि पनि तपाईँको घटिराखेको हो है। अब यो एकचोटि र्याली आइसकेको नन लाइफ इन्सुरेन्समा, त्यसको कारणले पनि घटिराखेको हो। अर्को चाहिँ एसजिआइसीको कुरा गर्ने, यो सानिमा इन्सुरेन्स लिमिटेडको अब घट्नु त अब यो घटिसकेकै हो। अब यो सपोर्ट जोनमा छ। अब योभन्दा मुनि यसको जान सक्ने सम्भावना कम नै छ, त्यसैले गर्दाखेरि होल्ड गर्नु तपाईँको लागि राम्रो हुन्छ। बिचमा यो कम्पनीको अब 760 70सम्म पनि पुगेको थियो, त्यस पश्चात यो करेक्सनमा आएको हो होइन। यो नन लाइफ इन्सुरेन्सहरूमा एकचोटि र्याली पनि आएको हो यो बिचमा, त्यसले गर्दाखेरि पनि अहिले यो घट्नु स्वाभाविक हो। अब फेरि बिस्तारै बिस्तारै एउटा साइडवेज बनाएर यो माथितिर जाने क्रम जारी नै छ। अब यो 513को लेभललाई यसले ब्रेकआउट गर्यो भने नेक्स्ट तपाईँको टार्गेट भनेको 580 हुनेछ, 580। त्यसपछिको अर्को टार्गेट भनेको चाहिँ त्योभन्दा माथि 630को हुनेछ। अनि 630लाई पनि अझै ब्रेकआउट गरेर गयो भने 670 700 त्यसपछि बल्ल हुँदै जानेछ है एसजिआइसीको। अब अहिले तपाईँले यसलाई होल्ड गर्नु नै तपाईँको लागि उपयुक्त हुन्छ भन्छु म चाहिँ है। अनि जिएमएलआई बाई गर्दा हुन्छ कि हुँदैन यो चाहिँ हेरिदिनु भन्नुभएको छ है। GMLI, Guardian Microlife, Guardian Microlife अब बाई गर्न त ठिक ठिकै छ, तर तपाईँले स्टप लस यो 1690लाई अथवा तपाईँले 1690 अथवा 1700लाई तपाईँले स्टप लस मानेर चाहिँ तपाईँले बाई गर्नुहोला। यसमा अलिकति रिस्क फ्याक्टर बढी नै छ यसमा, त्यसले गर्दाखेरि है। यसले अब ब्रेकआउट गर्न खोजेको भनेको चाहिँ यो 1940 ब्रेकआउट पनि गर्न खोज्यो, त्यसपछि फेरि करेक्सनमा आएर यसले सपोर्ट चाहिँ यो 1780लाई लिन खोजेको छ। 1700लाई तपाईँले 1717 अथवा चाहिँ 1690लाई तपाईँले के गर्न सक्नुहुन्छ, स्टप लस मानेर बाई गर्नु होला। अलिकति रिस्की छ, रिस्क कम्पनीहरूमा अलिकति सचेत भएर नै लगानी गर्नुपर्ने हुन्छ, किनभने एकदमै धेरै माथि पुगेको कम्पनी हो। तपाईँले हेर्नुभयो भने 2760सम्म पुगेर फर्केर आएर तपाईँको चाहिँ कति 1700सम्म झरेर बल्ल त्यहाँबाट चाहिँ यसले सपोर्ट लिन खोजेको हो। त्यसले गर्दाखेरि इन्ट्री गर्न त ठिक छ, तर एकदम रिस्क छ। त्यसैले तपाईँले स्टप लस स्ट्रिक्टली यसमा चाहिँ राख्नुपर्ने हुन्छ। यदि यसमा इन्ट्री गर्नुभयो भने तपाईँको फर्स्ट टार्गेट भनेको अब 2200सम्म, 2200देखि अथवा 2200देखि तपाईँले 2370सम्म फर्स्ट टार्गेट, त्यसपछि अर्को टार्गेट चाहिँ तपाईँले सेट गर्दा ठिक हुन्छ है। स्टप लस एकदमै कडाइका साथ तपाईँले राख्नुहोला यसमा इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने, नत्र अब रिस्क नै छ भन्छु म चाहिँ होइन। यो अब यस्तो महँगोहरू किन्नुभन्दा अलिकति योभन्दा सस्तोहरू होइन, सेकेन्डरी मार्केटमा अरू पनि नयाँ नयाँ कम्पनीहरू छन् होइन, तिनीहरू हेर्न सक्नुहुन्छ। एमएलबिएसएलको आइडिया भन्नुभएको छ है। एमएलबिएसएल महिला लघुवित्तको अब अहिलेलाई एकचोटि बढेको हो, यो पनि 2600सम्म पुगेर अहिले अब डाउन ट्रेन्डमा छ। अब यसको सपोर्ट जोन भनेको अहिले यही नै हो। सपोर्ट जोनमा यसले सपोर्ट लिन खोजिराखेको छ। अब छ भने तपाईँले होल्ड गर्दाखेरि राम्रै हुन्छ होइन। अब यसको सेयर प्राइस भनेको चाहिँ विगतमा कतिसम्म आयो, 1500सम्म आएको थियो। अब यसलाई तपाईँले हेर्नुहुन्छ भने यो गिरावट पश्चात यसको सेयर पनि त्यति धेरै नबढिसकेकोहरूमै पर्छ। हुन त अब विगतमा तपाईँको 3000 माथि पनि पुगेको लघुवित्त हो र बिचमा 2600सम्म पुगेर अहिले करेक्सनमा आएको हो। र करेक्सन अब यसको 1800 यो 1900को रेन्ज नै यसको करेक्सन अथवा सपोर्ट लेभल हो। पहिलो सपोर्ट यसले लिएको छ होइन। अब फर्स्ट सपोर्ट यसमा यहाँ थियो, यो पनि फर्स्ट सपोर्ट पनि लियो, सेकेन्ड सपोर्ट पनि लियो। अब यसले अझै अर्को थर्ड सपोर्ट लियो भने अझै चाहिँ तपाईँको के हुन्छ, यो साइडवेजमा जान खोजिराखेको छ। साइडवेजमा गएपछि चाहिँ के हुन्छ त, बिस्तारै बिस्तारै मार्केट माथि नै जान्छ, सेयर प्राइस माथि नै जान्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अहिले छ भने होल्ड गर्नु न होइन, होल्ड गर्दा राम्रै हुन्छ होला भन्छु। अथवा रिसेन्ट टाइममा तपाईँले इन्ट्री गर्नु भएको छ भने यो 1900 भन्दा मुनि आयो भने अलिकति तपाईँ सचेत हुन जरुरी छ। 1900 अथवा 1870 भन्दा मुनि आयो भने तपाईँ अलिक सचेत हुन जरुरी छ है महिला लघुवित्तमा, नत्र तपाईँले होल्ड गर्दा खासै फरक नपर्ला। हाथवेको मैले भनिसकेँ होइन, आइजिआईको पनि मैले भनिसकेँ। लगभग तपाईँहरूको क्वेसन्सहरूको एन्सरहरू यिनै हुन् भन्ने मलाई लाग्यो। अरू त्यस्तो क्वेसन्सहरू अनि अर्को सिबिबिएल 962मा बाई गरेको छु लङ टाइमको लागि भन्नुभएको छ है। सिबिबिएलमा त त्यस्तो डराउनु पर्छ जस्तो लाग्दैन मलाई होइन, छिमेक लघुवित्त हो। सिबिबिएल तपाईँले 962मा बाई गर्नुभएको छ भने अलि माथि नै बाई चाहिँ गर्नुभएको रहेछ होइन। तथापि पनि अब त्यस्तो डराइ नै हाल्नुपर्ने खालको अवस्थामा त होइन सिबिबिएल है, तर अलिकति बढेर यो करेक्सनमा होइन आउन खोजेको स्टक मध्येमा पर्छ। अब यसले ब्रेकआउट भनेको यो 1000लाई 1015लाई ब्रेकआउट गर्न खोजिराखेको छ पछिल्लो समयमा। यदि यसलाई ब्रेकआउट गर्यो भने यसले पनि राम्रै प्रफिट दिन्छ। तथापि यसलाई अब लङ टर्मको लागि तपाईँले सोच्नु भएको छ भने खासै फरक पर्दैन। अझै योभन्दा सस्तोमा पछि तपाईँले पाउने चान्स रहन्छ भने त्यसमा अझै थपथाप गर्न सक्नुहुन्छ है। आइजिआईको मैले भनिसकेँ। एनएचपिसी र साइनको हेरिदिनु भन्नुभएको छ। एनएचपिसी नेसनल हाइड्रो, एनएचपिसी अब अहिलेलाई ठिकै छ। यो 180 यसको सपोर्ट जोन हो र यसले ब्रेकआउट गरेको 200को एरियालाई छ। अब यसले ब्रेकआउट गर्न खोजेको भनेको यो 230देखि है, यो रेन्जलाई यसले ब्रेकआउट गर्न खोजेको छ। अब यदि यसले यो 230 प्लसको रेन्जलाई ब्रेकआउट गर्यो भने अर्को 290देखि 300सम्मको नेक्स्ट टार्गेट यसमा एनएचपिसीमा हुन सक्छ।
एनएचपिसीमा अब तपाईँको एनएचपिसी पनि त्यति धेरै नबढेकै हाइड्रोहरूमा पर्छ, तर अब यो अलिकति कम्पनी वाइज पनि हुन्छ, कम्पनी पनि त्यति स्ट्रङ नभएर पनि सेयर मूल्य बढ्न सकिराखेको छैन, तर बिस्तारै बिस्तारै बढ्ने कोसिस चाहिँ गरि नै राखेको छ। त्यसैले तपाईँले होल्ड गरिराख्नु भएको छ भने होल्ड गर्नु नै तपाईँको लागि उपयुक्त हुन्छ भन्छु है मैले। एन्ड साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको पनि अब यो ब्रेकआउट पश्चातको करेक्सन छ। अब यो 400लाई यसले सपोर्ट बनायो भने ठिकै नै हुन्छ। खासै साइन रेसुङ्गा ब्याङ्कमा त्यस्तो डराउनु पर्छ, डराइहाल्नु पर्छ भन्ने चाहिँ लाग्दैन। अब 370 भन्दा मुनि आयो भने तपाईँले यसमा स्टप लस सोच्दा हुन्छ, योभन्दा मुनि आयो भने, नत्र भए मजाले होल्ड गर्नुहोस् केही समय। हुन त यसको पनि अब विगतमा 600 आसपास त पुगेकै सेयर हो, तर अब यो करेक्सन भएर राम्रो साइडवेज बसेर जान खोजेको छ। अब एटलिस्ट पनि तपाईँले फर्स्ट रेसिस्टेन्ट भनेको 400 भनौँ न, 480सम्ममा तपाईँले यसलाई फाल्न सक्नुभयो भने पनि ठिक ठिकैको प्रफिट तपाईँलाई हुन्छ नै भन्छु म चाहिँ है। स्टप लस चाहिँ अब तपाईँले 370 भन्दा मुनि चाहिँ स्टप लस गर्नुहोला, नत्र भए होल्ड गर्दा ठिकै हुन्छ। अरू चाहिँ पिएचसिएल 290 को बाई गर्दा कस्तो होला भन्नुभएको छ। पिएचसिएल र सिन्धु है। पिपुल्स हाइड्रो पावर 290 को बाई ठिकै होला हैन, तर अब अलिक यो बाई गरिसक्नु भएको रहेछ, डाउन ट्रेन्डमा हुनुहुन्छ। 250 भन्दा मुनि आयो भने चाहिँ तपाईँले यसमा स्टप लस गर्नुपर्ने हुन्छ, किनभने तपाईँले देखिराख्नु भएको छ नि कन्टिन्युसली तपाईँको यसको डाउन ट्रेन्ड यहाँबाट सुरु भएको हैन, त्यसपछि यहाँबाट पनि जान सकेन है, यहाँबाट पनि जान सकेन, त्यसपछिको अर्को डाउन यहाँभन्दा तल आयो, त्यसपछिको अर्को डाउन योभन्दा तल आयो, अनि त्यसपछिको अर्को डाउन भनेको यो भइदियो भने त योभन्दा तल आउन सक्छ। त्यसैले 250 भन्दा मुनि चाहिँ तपाईँले यसलाई स्टप लस गर्नु नै बेटर हुन सक्छ। होइन भने अब यही एरियामा खेल्छ, खेल्न पनि खोजिराखेको छ, यही एरियामा खेल्छ भने चाहिँ तपाईँले मजाले होल्ड गर्नुहोस् है। तर अहिले तत्कालै बढेर हिजोको जतिको प्राइसमा पुग्न चाहिँ यो अझै टाइम लाग्छ, किनभने भर्खर मात्रै घटेर यो सकिराखेको तपाईँले देख्न सक्नुहुन्छ। 800 750बाट घट्न थालेको अहिलेसम्म कन्टिन्यू डाउन ट्रेन्ड भएर बल्ल साइडवेजमा जान खोजिराखेको छ। अब तपाईँले होल्ड गर्नु नै राम्रो हुन्छ। अब 290 को बाहिर छ, अब 250 भन्दा मुनि जान नदिनुहोस्, बाँकी तपाईँले होल्ड गर्दा हुन्छ है। सिन्धु विकास ब्याङ्क, सिन्धु कन्टिन्युसली वृद्धि भइराखेको छ। अब अहिलेलाई पर्खिनुहोस् हैन, कहाँसम्म जान्छ। पहिला पनि अब यो सिन्धु पुग्न चाहिँ 1400सम्म पुगेको हो। त्यसैले गर्दाखेरि अब तपाईँ प्रफिट खान चाहिँ जुन बेला पनि तयार हुनु पर्यो, 950 आसपासमा पनि तपाईँ तयार हुनु पर्यो। यसलाई पनि ब्रेकआउट गर्यो भने तपाईँले 1200, 1000 1200मा पनि तपाईँ तयार हुनु पर्यो है। नत्र अहिले कन्टिन्युस वृद्धि छ, बढ्न दिनुहोस्, राम्रो प्रफिट खानुहोस् है। Thank you so much. तपाईँहरूको क्वेसन्स यिनैहरू भए, अर्को भिडियोमा भेटौँला।